गएको चुनावमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग प्रतिनिधि सभामा पराजित भएपछि संसदीय यात्राबाट विमुख जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव राष्ट्रपतिको विषयमा भएको विवादलाई छिचोल्दै संसद छिर्ने दाउमा जुटेका छन्। एमाले–माओवादीको सत्ता सहकार्यपछि उपेन्द्र उपेक्षामा परे, त्यसैले पनि उनी सरकारमा सहभागी नै भएनन्। तर पछिल्लो राजनैतिक घटनाक्रमले वर्तमान सत्ता गठबन्धन तोडिने सम्भावना छ। यसैकारण उनी फेरि संसद छिर्ने बाटो खुल्छ कि भन्ने आशाले थप उत्साहित देखिन्छन्। त्यसैले नै उनले कांग्रेस–माओवादी केन्द्र सहितको गठबन्धन बन्ने अपेक्षामा उपराष्ट्रपतिमा आफ्नो नाम, आफ्नो पार्टीको दाबीलाई दोहोर्याएका छन्। एक रिपोर्ट।
एमाले–माओवादी केन्द्रको गठबन्धनमा रहने कोसिस गरेका उपेन्द्रले तत्कालीन समयमा उपराष्ट्रपतिका लागि दाबी पुग्ने नदेखेपछि सरकारमै सहभागी हुन मानेनन्। उनलाई सत्ता गठबन्धनले मन्त्री छुट्याएर राखेको थियो। दुई मन्त्रालय दिन तयार गठबन्धनमा उपराष्ट्रपति पाउने नदेखिएपछि उनी सरकारमा सहभागी हुने त परको कुरा, गठबन्धनका बैठकमै अनुपस्थित हुन थालेका थिए। तर वर्तमान सत्ता गठबन्धनमा राष्ट्रपतिको विषय पेचिलो बनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुरानो गठबन्धन ब्यौताउने कसरतमा जुटे। यसपछि भने उपेन्द्रको रहस्यमयी दौडधुप बाक्लिन थालेको छ। उनी अहिले माओवादी केन्द्र आफ्नो पार्टीलाई उपराष्ट्रपति दिन तयार रहेको बताउँदै आएका छन्।
राष्ट्रपति, उपराष्ट्रपति र सरकार सञ्चालन लगायतका विषयहरू प्रवेश गर्यौं र छलफल प्रारम्भ भएको छ।
उपेन्द्रले यसअघि पनि वर्तमान गठबन्धनमा छिरेर उपराष्ट्रपतिका निम्ति चर्को बार्गेनिङ गरेका थिए। यसको एउटै उद्देश्य थियो आफू उपचुनाव मार्फत सांसद बन्ने। उनले सांसद बन्नका लागि आफ्ना विश्वासपात्र रामसहाय यादवलाई पठाएर उपचुनाव सहित गठबन्धनको जोड बलमा संसद छिर्ने तयारीमा छन्। राष्ट्रपति र उपराष्ट्रपतिबारे एकजना महिला अनिवार्य हुनुपर्ने भन्ने बाहिर सन्देश गएको छ। यसकारण पनि कांग्रेस वा नेकपा एस जसले राष्ट्रपति पाए पनि उपेन्द्रका विश्वासपात्र उपराष्ट्रपति बन्न नसक्ने दावी गरेको देखिन्छ। तर संविधानको धारा 70 मा राष्ट्रपति र उपराष्ट्रपतिको योग्यताबारे भनिएको छ, राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुने। यस संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्नेछ। यसरी हेर्दा फरक समुदायको व्यक्ति भनेर उनका विश्वासपात्र राम सहायलाई उपराष्ट्रपति बनाएमा उपेन्द्रका लागि संसद छिर्न सहज हुने देखिन्छ। यति बेला उनी आफू सांसद बन्न समीकरणको आकार भन्दा उपराष्ट्रपति आफ्नो दलले पाउनुपर्ने बटम लाइनमा देखिन्छन्। तर यो सम्भव होला त? यसका लागि केही दिन कुर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।